पृथ्वीको तापक्रम दैनिक उकालो लाग्ने क्रममा छ भने जलवायु परिवर्तनको असर हरेक क्षेत्रमा देखिन थालेको छ। पृथ्वीको तापक्रम बढ्नुमा थुप्रै वैज्ञानिक कारणहरू हुन सक्छन्, जसमध्ये एउटा प्रमुख कारण हो सही रूपमा कार्बन उत्सर्जन नहुनु। हाम्रो दैनिक जीवन, आनीबानी र जीवन निर्वाहका लागि गरिने गतिविधिले पनि कार्बन उत्पादनमा बढावा दिएको छ। हामीले गर्ने सामान्य गतिविधिले पनि कार्बन उत्पादनमा कमी ल्याउन सकिन्छ। करेसाबारी, घाँस दाउरा, खेतीपाती, सिँचाइमा सावधानी अपनाउन सक्ने हो भने पनि कार्बन उत्पादनमा कमी आउन सक्छ। त्यससँगै हामीले वातावरण संरक्षण र आय आर्जनका लागि हरित उद्योगमा जोड दिन आवश्यक देखिन्छ। यस्तो गतिविधिले वातावरण संरक्षणमा केही हदसम्म सहयोग पुग्न सक्छ। जलवायु परिवर्तनको असरले वातावरणमा मात्रै नभई सर्वसाधारणहरूको जीवनमा पनि प्रभाव पारेको छ। खास गरी कृषिमा यसको असर बढी देखिन्छ। विषादी र रासायनिक मलको प्रयोग बढ्दो छ। जलवायु परिवर्तनकै कारण प्राकृतिक प्रकोप, बाढी पहिरो, शीतलहर, अत्यधिक गर्मी, कटान र पटान लगायतका समस्यासँग हरेक वर्ष सर्वसाधारणहरूलाई जुझ्नुपर्ने बाध्यता छ। बाढी पहिरोका कारण सयौं सर्वसाधारणहरू वर्षेनी घरबार विहीन बन्दै आएका छन् भने खोला नदीले खेतीयोग्य जमिन कटान गर्दा विपन्न परिवारलाई दैनिकी चलाउन समस्या हुने गरेको छ। यसकारण वातावरणको संरक्षण गर्न हामी सबैको दायित्व बनेको छ। विश्वकै लागि प्रमुख मुद्दा बनिसकेको जलवायु परिवर्तनको मुद्दालाई सम्बोधन गर्न कार्बन उत्पादनमा कमी ल्याई वातावरण संरक्षण गर्ने र प्राकृतिक प्रकोपमा परेका सीमान्तकृतहरूको जीवनमा सुधार ल्याउन बर्दियाको बाह्र बर्दिया नगरपालिकामा आधार परियोजना कार्यक्रम लागू गरियो। यसका लागि हरित क्षेत्रमा लक्षित समुदायलाई संस्थाले जोड्ने प्रयास गरेको छ। उक्त कार्यक्रमले लक्षित समुदायको आय आर्जनमा वृद्धि हुनुका साथै उनीहरूले गरेको कृषि गतिविधिले वातावरण संरक्षणमा पनि सहयोग पुगेको छ। यो कार्यक्रम डीसीए र थारु महिला उत्थान केन्द्र गुलेरियाद्वारा आधार परियोजनाको आर्थिक सहयोगमा उत्पादन गरिएको हो। आधार परियोजनाको प्रमुख लक्ष्य प्राकृतिक प्रकोपमा र महामारीप्रति लक्षित समुदाय लचिलो हुने, आय आर्जनबाट वञ्चितहरूलाई सेवामा पहुँच, दैनिक जीवन सुधार र मानव अधिकारको पूर्ति गरी शान्तिपूर्ण र योग्य जीवन बिताउन सहयोग पुर्याउनु रहेको छ। संस्थाको लक्ष्य पूरा गर्नका लागि संस्थाले चारवटा प्रमुख उद्देश्य राखेको थियो। पहिलो, प्राकृतिक प्रकोपमा परेका सीमान्तकृत र विपन्न परिवारको आय आर्जनमा वृद्धि गरी उद्यमशीलता बनाउने। दोस्रो, बालबालिका तथा महिलाहरूको पोषणमा सुधार ल्याउने। तेस्रो, स्वास्थ्य तथा सरसफाइमा पहुँच बढाउने र चौथो, प्राकृतिक प्रकोपमा परेका विद्यालयहरूको शैक्षिक सुधार ल्याउने। कार्यक्रमको उद्देश्य पूरा गर्न थारु महिला उत्थान केन्द्रले भकारो सुधार, वनस्पतिक विषादी तथा झोलम मूत्र सङ्कलन ट्याङ्की बनाउने, प्लास्टिक घरमा टमाटर खेती प्रविधि, प्लास्टिक मल्चिङ प्रविधिले तरकारी खेती र जलवायु मैत्री प्रविधि निर्माण कार्यक्रम सञ्चालन गरेको थियो। यस्तै केन्द्रले जलवायु मैत्री सिँचाइ प्रविधि, पुनर्भरण पोखरी, जलवायु मैत्री सिँचाइ अर्थात् सोलर लिफ्टिङ सिँचाइ, जलवायु मैत्री सिँचाइ, सोलर पम्प सिँचाइ प्रविधि र बाख्रा उपहार कार्यक्रम सञ्चालन गरेको थियो। लक्षित वर्गलाई सहयोग गर्ने उद्देश्यले दुध सङ्कलन केन्द्र सहयोग, डिपिङ ट्याङ्क, जैविक बाँध निर्माणमा सहयोग, बायोलिफ्टर सहयोग र कोरोनाबाट जोगिन साबुन पानीले हात धुन पेडल ह्यान्ड्स वास मेसिन निर्माण गरेको थियो। कार्यक्रमको उपलब्धि हेर्न अब लागौं बर्दियाको सुन्दर हरित नगरपालिकाको रूपमा रहेको बारबर्दियाका बस्तीहरूमा। यो नगरपालिका सदरमुकाम गुलेरियासँगै जोडिएको छ। भादा नदीको जब्दीघाट काटेपछि सुरु हुन्छ यो नगरपालिकाको सीमा। अहिले हामी बारबर्दियाको वडा नम्बर 11मा पुगेका छौँ। यहाँका सर्वसाधारणहरू हिउँदे बाली स्याहार्न व्यस्त देखिन्छन्। उहाँ थारु महिला उत्थान केन्द्रले सञ्चालन गरेको तरकारी कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँले गरेको कृषि कर्मले आम्दानी पाउनुका साथै वातावरणमा संरक्षण पनि पुगेको छ। विपन्न हुनुको पीडा र दैवी प्रकोपका कारण आइपर्ने कठिन परिस्थितिहरूमा सहयोगी संस्थाहरूको भूमिकाले कस्तो असर पार्छ त?
केन्द्रमा से क्रेट, स्प्रे ट्याङ्की, फरुहा, कुटो, खुर्पा, झारी जाके उ आधार परियोजना से पैली कलसे जलवायु मैत्री परियोजना से साइकल पैले रही। जाके और क्रेट फे पहिले फे पैले रही, प्लास्टिक एक ठो टरेल फे पाइनाइ।
थारु महिला उत्थान केन्द्रले लागू गरेको आधार परियोजनाको पहिलो प्राकृतिक प्रकोपमा परेका सीमान्तकृत र विपन्न परिवारको आय आर्जनमा वृद्धि गरी उद्यमशीलता बनाउने उद्देश्य पूरा गर्न तरकारी खेती, खास गरी खुर्सानी र टमाटर बढी आम्दानी गर्नका लागि सहयोग गरेको छ। त्यसको लागि सोलर प्रविधिबाट सिँचाइ सुविधा, बिउ बिजन सहयोग गरेको छ। जलवायु मैत्री खेतीले वातावरण संरक्षणमा सहयोग पुग्नुका साथै आर्थिक आय आर्जनसँग पनि स्थानीयलाई जोडेको छ। सिँचाइमा पानीको सही प्रयोगले मिथेन ग्यास उत्पादनमा कमी आएको छ।
थारु महिला उत्थान केन्द्र, आधार परियोजना, DCA Nepal. हमन बहुत सहयोग करले बा। यी भकारो सुधार ओ यी सोलर अस्ते अस्ते सामान दैके, बिया बालर दैके बहुत सहयोग करले बा। हमन आजकल एकदम सहयोग मिलल बा। अब हमार यस्तै यी झोलमोल प्रयोग कैके स्वास्थ्यमा सुधार आयल बा, असर नहीं करत तरकारी खैले से।
यो थारु महिला उत्थान केन्द्रले धेरै उयो दिएछन्। अब जस्तै कि सोलर दियो, अनि क्रेट पनि दिएछ, वहाँ कुटो कोदालो पनि दिनुभएछ, अरू थोपा सिँचाइ पनि दिनुभएछ, अरू टनेल पनि दिनुभयो। अब यो जग्गा हेर्नुहोस्, पहिला धेरै सुक्खा थियो। अब यो सोलर आएपछि अब राम्रोसँग सिँचाइ गर्न पाइयो। यसमा अनि हामी कमाएको खर्च पनि गर्छौँ र आम्दानी पनि आउँछ। यसमा खर्च हामी गर्ने त्यो छोराछोरीहरूलाई लेखाउने पढाउने घर खर्च चल्छ। अब यो सोलरले सिँचाइ गर्ने अब राम्रै हुन्छ। जस्तै पहिला बिजुली लाइनबाट चलायो, त्यो बिजुली भाडा आउँथ्यो। अहिले त अब सोलर त अब यसको त भाडा लाग्दैन, आफ्नै हो यो, त्यो बिजुलीको बिल बच्यो।
यसै संस्थाले उद्यमशीलतामा जोड्न संस्थाले दुध उत्पादन किसानहरूलाई सहयोग गरेको छ। गाई भैँसी पालन गरेका किसानलाई दुध स्वच्छ राख्ने उपाय, बिक्री गर्ने बजारको सुनिश्चितता, दुधबाट बन्ने परिकारको बिक्री र गोठ सुधारसँगै गोबर व्यवस्थापनमा सहयोग गरिएको छ। गाईवस्तुको पिसाबलाई तरकारी खेतीमा जैविक विषादीका रूपमा प्रयोग गर्दा वातावरणमा संरक्षण हुनुका साथै अर्ग्यानिक तरकारी उत्पादन हुने गरेको छ। संस्थाले दुध नाप्ने ल्याक्टोमिटर सहयोग गरेको छ भने दुध बिक्री गर्ने किसानले समयमै राम्रो मूल्य समेत प्राप्त गरेका छन्।
थारु महिला से बहुत हमरे सहयोग पैले आती, जैसे कि पिसाब संकलन कैना हमार समूहमा 60 जना व्यक्ति पैली, ओकर मध्ये बहुत एक थी। और पिसाब संकलन करके हमरे बारीमा प्रयोग करे सकती, बारीमा और का कहते गोबर ग्यासमा फे डारे बनत पिसाब के गोबर ग्यासमा डारबो त ढेर ग्यास निकलत। ओ उनका कौसे कहते ट्याङ्की ये सब करे थे, कौसे दिन बनाई थे डब्बामा झोलमोल और उसके भी बनाए बनत। ओ यी गोबर यी संकलन केन्द्र पिसाब ट्याङ्की बनैले रहबो त फोहोर नाइ हुई, फोहोर गन्धाइत नाइ, भैँसी के सफा रहै। गोबर फेंकना फे सजिलो रहत, पिसाब अलगे चल जात, गोबर अलगे रहत। अब भैँसी सुधार नाइ कैले रहबो त मने भैँसी
थारु महिलाबाट प्राप्त भएको 3,50,000 र बारबर्दियाबाट 3,50,000 र यस संस्थाको चाहिँ 4,15,000 जतिको सहयोग गरिसकेपछि हामीले चिलिङ बेड अनि जेनेरेटर अनि त्यो हाउस विद्युत वायरिङ त्यो सबैमा त्यो खर्च भयो। र पहिला किसानहरूले बेलुकाको दुध बेच्न पाउँदैनथे, अहिले चाहिँ बेलुकाको दुध पनि राखेर बेच्न पाउने भएको छ र 2-4 दिन बन्द हुँदाखेरि पनि हामीले होल्ड गरेर त्यसलाई चाहिँ बेच्न सक्ने आधार बनेको छ।
थारु महिला उत्थान केन्द्रले लक्षित समुदायको आय आर्जन बढाउन बाख्रा पालन र सहकारी संस्थालाई पनि सहयोग पुगेको छ। एक परिवारलाई 5वटा बाख्रा र एक समूहलाई एउटा बोका सहयोग गरी कृषि आर्थिक उत्पादनमा जोडेको छ। बाख्रा पालनका लागि आवश्यक पर्ने घाँसका लागि बिउ सहयोग गरिएको छ। लक्षित समुदायलाई सहकारीको पहुँचमा पुर्याउन सहकारीलाई सहयोग गरिएको छ। कार्यक्रममा सहभागीहरूले आय आर्जन गरेको रकम बचत गरिएको छ भने सेयर सदस्यता पनि उनीहरूलाई प्रदान गरिएको छ। बाख्रा पालक किसानले आफू जस्तै लक्षित परिवारलाई एउटा बाख्रा कोसेली दिँदै आएका छन्।
हाँस पायौँ, हाँसबाट बाख्रा, बाख्राबाट अब हामी बढ्दै जान लाग्छौँ भने हामीलाई चाहिँ त्यहाँ मलजल गर्न परेन, जल त हालियो तर मल चाहिँ हाल्न परेन, धान गोर्न परेन त्यहाँ, अनि मल पनि हाल्न परेन। त्यही हाँसबाट फाइदा भयो हामीलाई, त्यहाँ गोर्न पनि परेन। अनि के अरे हाँस पनि भन्नु पर्यो अहिले पाएदेखिबाट हामीले मासु किनेर खाएको छैनौँ, त्यही हाँसकै मासु हामीलाई फाइदा भइरहेछ।
संस्थाले दोस्रो उद्देश्य बालबालिका र महिलाहरूको पोषणमा सुधार ल्याउने अर्को कार्यक्रम सुरु गरेको छ। स्वस्थ घर स्वस्थ बगैँचा बनाउने मुख्य उद्देश्य थियो। यसका लागि बारीमा ताजा तरकारीको रूपमा मेवा, केरा, कागती, धनिया, रायो, भिन्डी, खुर्सानी, बोरी लगायतका तरकारीहरूको व्यावसायिक खेतीका लागि सहयोग गरिएको छ। तरकारी खेतीले हरित उद्यममा सहयोग पुगेको हो। तरकारी खेतीको मुख्य उद्देश्य भनेको व्यावसायिक तरकारी बिक्री गर्ने मात्र होइन, ताजा तरकारी प्रयोग गरेर परिवारको स्वास्थ्य पोषणमा सुधार ल्याउनु पनि हो। यसका साथै पोषण सुधारका लागि जनचेतना जगाउन पोषणको उपयोगिताबारे पोस्टर बनाउने, वाल पेन्टिङ गर्ने गरिएको छ।
विशेष गरी थारु महिलाले केही 4-5 वटा उदाहरणीय काम गरेको देख्छु मैले बाह्रबर्दिया नगरपालिकाको हकमा। प्रदर्शनीका प्लटहरू पनि भइरहेका छन्, जस्तो खुर्सानीमा, टमाटरमा पनि केही प्रदर्शन गर्ने कामहरू भइरहेको छ। यसले नतिजा प्रदर्शन र तरिका प्रदर्शन दुइटै हुँदाखेरि किसानले चाहिँ गरेर सिक्ने मौका पाउँछ, यो पनि राम्रो कुरा छ। अर्को चाहिँ अब मौसमी तथा बेमौसमी तरकारीका बिउहरू निःशुल्क रूपमा किसानले पाउनु पनि ठुलो कुरा हो। किन भन्दा बिउको एकदमै हाहाकार हुन्छ नेपालमा र सही किसानले चाहिँ सही गुणस्तरयुक्त बिउ नपाउँदा उत्पादनमा ह्रास हुन्छ। यदि गुणस्तरयुक्त बिउ पाउनाले किसानको उत्पादन पनि बढेको छ, उनीहरूको आम्दानी पनि बढेको देखिन्छ।
प्राकृतिक प्रकोपमा परेका महिला तथा किशोरीहरूको स्वास्थ्य तथा सरसफाइमा पहुँच पुर्याउनका लागि संस्थाले किशोरीहरूलाई सेनेटरी प्याड बनाउने तालिम पनि दिएको छ। यसले महिलाहरूलाई मासिक स्रावका समयमा निकै ठूलो सहयोग पुगेको छ। उनीहरू मासिक स्रावका समयमा अपनाउनु पर्ने स्वास्थ्य सचेतनाबारे जानकार भएका छन्। स्वास्थ्य तथा सरसफाइका लागि सचेतना अभियान चलाइएको छ। कोरोनाको महामारीका बेला पनि संस्थाले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। संस्थाको अन्तिम उद्देश्य थियो प्राकृतिक प्रकोपबाट प्रभावित विद्यालयहरूको शैक्षिक सुधार कसरी गर्ने र प्राकृतिक प्रकोपबाट कसरी सुरक्षित हुने बारे जानकारी दिनु थियो। त्यसका लागि संस्थाले त्यस्ता कार्यक्रमहरूमा शुद्ध खानेपानीका लागि ट्याङ्की निर्माण गरेको छ। जलवायु परिवर्तनका बारे शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, बाल क्लबहरूसँग अभिमुखीकरण कार्यक्रम गरेको छ। संस्थाले खेतीयोग्य जमिन कटान नियन्त्रणका लागि स्थानीयकै पहलमा स्थानीय स्रोतको प्रयोग गरी जैविक तटबन्ध समेत निर्माण गरेको छ। यो कार्यक्रमले स्थानीयलाई के फाइदा पुगेको छ त?
यो हाम्रो जैविक तटबन्धन हामीले 80 मिटर लम्बाइको गऱ्यौँ। यसमा 580 घरधुरी लाभान्वित भयो। मैले भने हाम्रो कालिका साबा उसको लगानी 1,45,000 र थारु महिलाको 3 लाख को संयुक्त लगानीमा हामीले गऱ्यौँ। जुन हाम्रै गाउँघरमा भएका स्रोत साधनको पनि हामी प्रयोग गऱ्यौँ। जस्तै हामीले बाँस हामीले गाउँघरमै किन्यौँ, जस्तै अब माटो हामी बाहिरबाट फिलिङ गऱ्यौँ। माटो ल्याइसकेपछि अब काम गर्ने हामीले कृषिजन्य जस्तै ट्र्याक्टरहरू गाउँकै प्रयोग गऱ्यौँ।
गरे के हुँदैन र? थारु महिला उत्थान केन्द्र बर्दियाले बाह्रबर्दिया नगरपालिकामा लागू गरेको आधार परियोजना त्यसको पछिल्लो प्रमाण हो।
कृषकको आयोजनमा उत्पादन वृद्धि हुने, व्यवसायमूलक ढङ्गले अगाडि बढ्ने, अर्कोतिर जलवायु मैत्री, जलवायु हराभरा बनाउने उद्देश्यका साथ यो वातावरण नै हरियाली बनाउने उद्देश्यका साथ जुन कार्यक्रम सञ्चालन भएको छ, त्यो आफैमा निकै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। धान खेतीमा हाँस पालन कार्यक्रमहरू पनि दृश्य आधार परियोजनाले सञ्चालन गरेको छ।
थारु महिला उत्थान केन्द्रले हाम्रो बाह्रबर्दिया नगरपालिका अन्तर्गत यहाँका जलवायु परिवर्तनका विषयहरू र विभिन्न कृषि उत्पादनका विषयहरू र कहीँ कतै भौतिक पूर्वाधार विकासका कुराहरू र सशक्तिकरणका विषयहरूमा बाह्रबर्दिया नगरपालिकामा जनप्रतिनिधि भइसकेपछि एकदम समन्वय गर्दै आउनुभएको थियो।
प्राकृतिक प्रकोपमा परेका विपन्न परिवारलाई जलवायु अनुकूलतासँगको लडाईँमा अभ्यस्त गराउँदै उनीहरूको जीवन परिवर्तनमा उल्लेख्य परिवर्तन गराउन सक्नु नै सफलता हो। हामीले गर्ने सामान्य गतिविधिले वातावरण संरक्षणका साथै जलवायु परिवर्तनमा कतिको सहयोग पुग्छ त? हामीले लक्षित वर्गलाई हेर्यौं र सुन्यौं पनि। थारु महिला उत्थान केन्द्र बर्दियाले बर्दियाको बाह्रबर्दियामा सञ्चालन गरेको आधार परियोजनाको सफलताको कथा अरूले पनि सिक्ने कि? हामीलाई विश्वास छ, यो भिडियो कथा धेरैको लागि प्रेरणाको स्रोत बन्नेछ।